नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल कार्तिक 23 गते बुधबार, मार्ग कृष्ण प्रतिपदा, तदनुसार नोभेम्बर महिनाको 9 तारीक सन् 2022, नेपाल सम्बत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। सुदूरपश्चिममा सत्ता गठबन्धन, प्रधानमन्त्री देउवाकै जनाधारको भर शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराका प्रत्येक चुनावी सभामा डडेलधुरा प्रदेश क का उम्मेद्वार खगराज भट्टराईलाई जिताउन अपील गर्नुभयो। सबै चुनावी सभामा उहाँले दोहोर्याइरहनुभयो, खगराज भट्टजीलाई जिताउनुहोस्, मलाई प्रतिनिधि सभा सदस्यका लागि रूखमा मतदान गर्नुहोस्। गृह जिल्ला डडेलधुरामा प्रतिनिधि सभा सदस्य उम्मेद्वार देउवाले जिल्लाका 8वटा चुनावी सभामा आफूलाई भन्दा बढ़ी नेकपा माओवादी केन्द्रका नेता तथा गठबन्धनका प्रदेशसभा क का उम्मेद्वार भट्टलाई मत माग्नुभयो। प्रधानमन्त्री देउवाले गठबन्धनप्रति पूर्ण प्रतिबद्ध रहेको सन्देश दिँदै 2064 र 2070 को संविधान सभा र 2074 को प्रतिनिधि सभा निर्वाचनका प्रतिस्पर्धीका लागि मत मागिरहनु भएको थियो। ऐतिहासिक मतान्तर सहित जित्नेमा विश्वस्त प्रधानमन्त्री देउवाले सुदूरपश्चिममा गठबन्धनका अन्य दलका उम्मेद्वारको पक्षमा माहौल सृजना गर्न प्रयत्नशील हुनुहुन्छ। प्रत्येक निर्वाचनमा उहाँकै कमाण्डमा कांग्रेसले सुदूरपश्चिममा ऐतिहासिक जीत निकाल्दै आएको छ। यसपटक पनि उहाँ आक्रामक ढंगले सुदूरपश्चिम प्रदेश केन्द्रित चुनावी प्रचार प्रसार अभियानमा हुनुहुन्छ। सुदूरपश्चिमलाई विकास र समुन्नति मार्फत राष्ट्रिय राजनीतिमा जोड्नुभएका प्रधानमन्त्री देउवाले बाँकी राजनीतिक जीवन सुदूरपश्चिमसँगै समुन्नत देशको अठोटका साथ चुनावी अभियानमा खटिनु भएको छ। यसैबीच प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा धनगढ़ीमा नेता तथा कार्यकर्तासँग भेटघाटमा व्यस्त रहनु भएको छ। दुई दिनदेखि धनगढ़ी स्थित आफ्नो निजी निवासमा बसिरहनु भएका प्रधानमन्त्रीले विभिन्न जिल्लाका नेताहरूलाई निवासमै भेटघाट गरिरहनु भएको हो। मंगलबार उहाँले कैलाली कञ्चनपुरका नेताहरूसँग निवासमै भेटघाट गर्नुभएको प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। प्रधानमन्त्री आज दिनभरि भेटघाटमै व्यस्त हुनुहुन्छ। उहाँले भन्नुभयो, सोमबार पनि प्रधानमन्त्री देउवाले विभिन्न नेता र असन्तुष्ट पक्षसँग भेटघाट गर्नुभएको थियो। खास गरेर टिकट वितरणपछि असन्तुष्ट देखिएका र स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका नेतालाई निवासमै बोलाएर प्रधानमन्त्रीले भेटघाट गर्नुभएको थियो। टिकट वितरणपछि असन्तुष्ट नेपाली कांग्रेसका नेता गोविन्दराज जोशीले सोमबार प्रधानमन्त्रीलाई भेट्नु भएको थियो। जोशीले कैलाली क्षेत्र नम्बर 3बाट प्रदेशसभा सदस्यका लागि स्वतन्त्र रूपमा उम्मेद्वारी दर्ता गराउनु भएको छ। यस्तै नेपाली कांग्रेसले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेद्वारी दिने नेताहरूसहित 76 जनालाई 5 वर्षका लागि निष्कासन गरेको छ। कांग्रेसको केन्द्रीय अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुंगानाका अनुसार पार्टीका आधिकारिक उम्मेद्वार र पार्टीले समर्थन गरेको उम्मेद्वार विरूद्ध उम्मेद्वारी दिने र त्यस्ता उम्मेद्वारका प्रस्तावक वा समर्थकलाई निष्कासन गरिएको हो। उहाँले भन्नुभयो, आधिकारिक उम्मेद्वार विरूद्ध उम्मेद्वारी दिनेको नाम पार्टीको अभिलेखबाट हटाउन निर्देशन दिएको छ। सुदूरपश्चिममा सत्ता गठबन्धन, प्रधानमन्त्री देउवाकै जनाधारको भर गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सत्तारूढ़ गठबन्धनप्रति असन्तुष्टि जाहेर गर्दै नेपाली कांग्रेसका पुराना नेता कार्यकर्ताहरू नेपाली कांग्रेस बीपीमा आबद्ध हुन थालेका छन्। कांग्रेस नवदुर्गा गाउँ समितिका उपसभापति खड़ग बुढायर मंगलबार कांग्रेस बीपीमा प्रवेश गर्नुभएको छ। उहाँले प्रधानमन्त्री तथा कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा कांग्रेस सुदृढ़ हुँदाहुँदै पनि माओवादी केन्द्रसँग गठबन्धन गरेर निर्वाचनमा होमिएकाले असन्तुष्टि व्यक्त गर्दै कांग्रेस बीपीमा आबद्ध भएको बताउनुभयो। उहाँलाई प्रदेशसभा निर्वाचन क्षेत्र ख को सभापतिको जिम्मेवारी दिएको जनाइएको छ। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। अलिकति हिँड्यो कि सञ्चु थामीको श्वास बढ्छ। 80 वर्षकी उनले दम, सुगर, प्रेसर, थाइराइड र ग्यास्ट्रिकको औषधि खान थालेको 16 वर्ष भइसक्यो। महिनै पछि जचाउन र औषधि लिन सिन्धुली सदरमुकाम सिन्धुली माडी स्थित जिल्ला अस्पताल जानुपर्छ। उनको घर भएको चिसापानी गाउँ र अस्पतालको दूरी 4 किलोमिटर जति छ। नजिकै भए पनि उनलाई सदरमुकाम पुग्न हम्मे हम्मे पर्छ। घर मुनिसम्म बाटो जोडिएको छ कच्ची। अटो पाइए पनि मनपरी भाडा लिन्छन्। बाटो बिग्रेको छ भन्छन्। उता जाँदा कसैले 50, 100, 150 रूपियाँ लिन्छन्। उनले भनिन्, एक्लो बिरामी मान्छे, आय आर्जन छैन, गाह्रो छ नि। सोमबार दिउँसो उनी आधा बाटो हिँडेरै गइन्। त्यसपछि आफन्तले अटोमा चढ़ाएर अस्पताल पुर्याए। घर फर्कने बेला अस्पतालबाट आधा बाटो हिँडेरै पार गरिन्। संघीय राजधानी काठमाडौँदेखि बीपी राजमार्ग हुँदै 135 किलोमिटर पूर्व लागेपछि पुगिन्छ सिन्धुली सदरमुकाम। ठूला पक्की घर, सदरमुकामको सबैजसो भागमा कालोपत्रे सड़क र जिल्लाकै मुख्य प्रशासनिक तथा व्यापारिक केन्द्र यहाँका विकासे पहिचान हुन्। उपत्यका र बीपी राजमार्गको दाहिनेपट्टि पर्छ सदरमुकाम। यहाँबाट ठीक पारीपट्टिको थामी बस्तीमा पुगेर सञ्चु जस्तै पात्रका कथा सुनेपछि लाग्छ विकास आउन अझै वर्षौं लाग्नेछ। पाखो बारीमा 6 महिना खान पुग्ने गरी अन्न फल्दैन। अधिकांशले घर बनाउने, रंग्याउने काम गर्छन्। सिजन अनुसार अलिअलि फलेका केरा, कटहर, सुन्तला, मेवा जस्ता फलफूल बेच्नका लागि सदरमुकाम लैजान कठिन छ। 63 वर्षीय मंगल बहादुर थामी भन्छन्, बाटो कालो पत्रे भइदिए नुन तेल किन्ने खर्च आउँथ्यो, के गर्नु, कच्ची छ। पाकेको केरा अटोमा हालेर बजार पुर्याउँदा कच्याकुचुक भइसक्छ। आफैले भारी कसेर बजार पुर्याउन पनि सक्दैनन्। कुलो खन्न जाँदा ढुङ्गा लागेर उनको एउटा खुट्टा फ्र्याक्चर भयो। त्यसबेला 11 वर्षका थिए। अहिले हिँडुल गर्दा वैशाखी र लौरोको भर लिनुपर्छ। नेताले नदेखेको थामी बस्तीको पीड़ा कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निजी क्षेत्रका व्यवसायीलाई चुनावको थप माहौल बनाउन सहयोग गरिदिन आग्रह गर्नुभएको छ। मंगलबार आयोगको कार्यालयमा आयोजित निजी क्षेत्रसँग अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो आग्रह गर्नुभएको हो। व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्नो सूचना सम्प्रेषण संयन्त्र मार्फत आयोगका सूचना तथा सन्देशहरू प्रवाह गरिदिन आग्रह गर्दै उहाँले आयोगको सामाजिक सञ्जालमा आबद्ध भई आयोग मार्फत उत्पादित मतदाता शिक्षा, आचार संहिता पालना तथा निर्वाचनसँग सम्बन्धित सूचना तथा सन्देशहरू आफ्नो सांगठनिक संयन्त्र तथा सामाजिक सञ्जाल मार्फत प्रवाह गरिदिन आग्रह गर्नुभयो। व्यवसायीहरूको सहयोग मुलुक र लोकतन्त्रका लागि महत्वपूर्ण हुने विश्लेषण गर्दै थपलियाले आफ्नो संस्थामा कार्यरत कर्मचारीलाई मतदान गर्न पाउने गरी सहजीकरण गरिदिन समेत अनुरोध गर्नुभयो। निर्वाचनपछि अर्थतन्त्र सकारात्मक दिशातर्फ गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यता नेपाल समाचार पत्रले प्रमुख निर्वाचन आयुक्तको प्रश्न पत्रकारलाई बदनियत राखेर लेख्न नपाए अभिव्यक्ति स्वतन्त्रता हनन हुन्छ शीर्षकमा खबर बनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले हिजो पत्रकारहरूलाई गलत, भ्रामक, घृणा फैलाउने र बदनियत राखेर कसैका बारेमा लेख्न नपाए अभिव्यक्ति स्वतन्त्रता हनन हुन्छ र भन्ने प्रश्न गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयको सहयोग तथा नेपाल प्रेस इन्स्टिच्यूटको आयोजनामा सम्पन्न 3 दिने राष्ट्रिय गोष्ठीको समापन सत्रलाई सम्बोधन गर्दै प्रमुख आयुक्त थपलियाले प्रश्न गर्नुभयो, आधारहीन तथा झुटा तर्क र मिथ्या दिएर कुनै उम्मेद्वारको विरोध वा समर्थन गर्न ठिक होइन। अभिव्यक्ति स्वतन्त्रताले सत्य जानकारी दिने अधिकारको रक्षा गरेको छ। जथाभावी भन्न पाउनै पर्छ, यही नै अधिकार हो भन्ने हो भने भोलि हाम्रो समाज कस्तो बन्ला? नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। विशेष अदालतका बहुसंख्यक फैसला प्रतिवादीको पक्षमा आउन थालेपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सार्वजनिक रूपमै असन्तुष्टि जनाएको छ। अनुसन्धानबाट पुष्टि भएका तथ्य, प्रमाण तथा सर्वोच्च अदालतबाटै स्थापित नजिर विपरीत विशेष अदालतले भ्रष्टाचार जन्य मुद्दामा प्रतिवादीको पक्षमा फैसला गरेको भन्दै अख्तियारले हिजो पत्रकार सम्मेलन गरेर असन्तुष्टि जनाएको हो। अरूबेला अख्तियारले प्रतिवादीको पक्षमा विशेषले गरेका फैसलामा चित्त नबुझे त्यस विरूद्ध गुपचुप सर्वोच्चमा पुनरावेदन दिने गरेको थियो। तर 1.5 वर्ष यता दायर भ्रष्टाचार मुद्दामा विशेषले प्रतिवादीको पक्षमा धेरैजसो फैसला गरेपछि पत्रकार सम्मेलन गरेर अख्तियारले प्रतिवाद गरेको हो। विशेषले कतिपय प्रतिवादीका बयानलाई मात्रै आधार बनाएर मुद्दामा सफाई दिएको आरोप लगाइएको छ। अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले विशेष अदालतले तथ्य प्रमाण र सर्वोच्चबाट स्थापित नजिरकै विरूद्ध हुने गरी प्रतिवादीको पक्षमा फैसला गरेपछि बाध्य भएर आम जनमानसमा फैसला, तथ्य प्रमाणको स्थिति, कानून र नजिरबारे धारणा बाहिर ल्याउनु परेको बताउनुभयो। विशेषका फैसलाप्रति अख्तियारको असन्तुष्टि कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। अधिकांश नेताले यस वर्ष पाकिस्तानमा आएको भीषण विपद, यसले निम्त्याएको वितण्डा र आगामी संकेतको प्रसंग आफ्ना मन्तव्यमा समावेश गरेका छन्। विश्वका नेताहरूको दुई दिने वर्ल्ड लिडर्स समिटको पहिलो दिन सोमबार अपराह्न पाकिस्तानी प्रधानमन्त्री सेवाज शरीफ र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले एउटै मञ्चमा बसेर संकटबारे ऐक्यबद्धता जनाएका छन्। सम्मेलन स्थलमा स्थापित पाकिस्तानी पेभिलियनमा सोमबार अपराह्न यी दुईजनाको संयुक्त उपस्थिति हुँदा संचारकर्मीको थामी नसक्नु भीड़ जम्मा भएको थियो। आफ्ना परराष्ट्र मन्त्री बिलावल भुट्टो सहित आफ्नो पेभिलियनमा उपस्थित भएका प्रधानमन्त्री शरीफले शुरूमा आफ्नो भनाई राख्दै बाढ़ीले 30 अर्ब अमेरिकी डलर बराबरको आर्थिक नोक्सान गरेको जानकारी दिनुभएको थियो। महासचिव गुटेरेसले उठाउँदै आएको जलवायु न्यायको प्रसंगलाई इंगित गर्दै प्रधानमन्त्री शरीफले भन्नुभयो, मेरो उद्देश्य तपाईको जस्तै छ, तपाईले भन्ने गरे झैं असहायता मृत्युदण्ड बन्नु हुँदैन। यो समय विरूद्धको दौड़मा हामीले मिलेर काम गर्न आवश्यक छ। जुन अवस्था पाकिस्तानमा सृजना भएको छ त्यो अवस्था पाकिस्तानमा मात्रै रहने छैन। धेरै ढिला हुनु अघि नै हामीले मिलेर काम गर्नुपर्छ, प्रधानमन्त्री शरीफले भन्नुभयो। उहाँले त्यसअघि भन्नुभयो, विश्वमा भइरहेको तापमान वृद्धिले पाकिस्तान जस्तो देश सबैभन्दा बढ़ी जोखिममा रहेको छ। पाकिस्तानका दक्षिणी क्षेत्रमा अझै ठूलो जमीनको भाग जलमग्न छ। कैयौं भौतिक संरचना नष्ट भएका छन्। बाढ़ीले जनस्वास्थ्यमा प्रभाव पारेको छ र समग्र रूपमा जलवायु परिवर्तनले पाकिस्तानको सामाजिक तथा आर्थिक रूपमा नराम्ररी प्रभावित भएको छ। शरीफका अनुसार यो संकट समाधान गर्न पाकिस्तानले सक्दो प्रयास गरे पनि त्यो अपर्याप्त छ र हिउँद अघि नै लाखौं मानिसको बसोबासको सुनिश्चितता गर्नु पर्नेछ। कोप 27मा पाकिस्तान सबैभन्दा बढ़ी चर्चामा नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। कोपकै प्रसंगलाई अन्नपूर्ण पोस्टले पनि अग्रपृष्ठमा छापेको छ। जलवायुजन्य हानि नोक्सानीको मुद्दाले इजिप्टमा जारी जलवायु सम्मेलन कोप 27मा प्रवेश पाएको छ। विकासोन्मुख मुलुकले विकसित देशहरूका कारण क्षति भोग्नु परेको भन्दै जलवायु परिवर्तनका असरसँग जुझ्न सहयोग माग गर्दै आए पनि यो विषय सम्मेलनको एजेण्डा बन्न सकेको थिएन। यसपटक एजेण्डामा आउनु ठूलो उपलब्धि हो, जलवायुका अध्येता मधुकर उपाध्यायले भन्नुभयो, किनभने यो विषय एजेण्डामा थिएन र छलफलको विषय बनेन। सम्मेलनमा सहभागी जलवायुविद डाक्टर विमल रेग्मीले यो कदम नेपाल जस्ता मुलुकका लागि निकै फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। यो मुद्दा कोपको प्रक्रियाभित्र आउनु निकै अर्थपूर्ण छ, उपाध्यायले भन्नुभयो, तर एजेण्डामा आउँदैमा जलवायु वित्त आउँदैन। यसले जलवायु वित्त लिन सजिलो भयो भन्ने भ्रम हो, यो बिल्कुल फरक कुरा हो। कोपको एजेण्डा बन्यो जलवायु जन्य हानि नोक्सानी, तर विकासोन्मुख मुलुकलाई क्षतिपूर्ति अझै अनिश्चित, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो।
दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी प्रसंगमा अब सम्पादकीयको पालो। वैदेशिक लगानीको प्रभाव शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। वर्तमान विश्वमा वैदेशिक लगानी कुनै पनि मुलुकको आर्थिक विकासमा निकै नै सहयोगी हुने गरेको छ। हाम्रै छिमेकी मुलुक चीन, भारत, बंगलादेश वैदेशिक लगानीले आर्थिक विकास गरिरहेको नजिकका हाम्रा उदाहरण हुन्। नेपालमा पनि प्रजातन्त्रको पुनर्बहाली पश्चात वैदेशिक लगानीको केही आशलाग्दो बाटो लिएको हो। खास गरी आर्थिक उदारीकरणको नीति अवलम्बनसँगै विभिन्न क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारले पहल गरेको थियो। फलत मुलुकको औद्योगिक लगायत विभिन्न क्षेत्रमा वैदेशिक लगानी भित्रिरहेका छन् र यो क्रमले निरन्तरता पाइरहे पनि उत्साहजनक अवस्था भने अझै देखिएको छैन। वैदेशिक लगानीको प्रभाव शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। यता नागरिक दैनिकले आत्मनिर्भरताका लागि कृषि शीर्षकमा सम्पादकीय बनाएको छ। विदेशी कृषि वस्तुसँग स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्न नसक्नुको एउटा कारण किसानलाई मल, बिउ र कृषि औजार आदिमा अनुदान प्राप्त हुन नसक्नु हो। हामी कहाँ यदाकदा आएको अनुदान वास्तविक किसान भन्दा पनि राजनैतिक प्रभाव, कर्मचारी तन्त्रमा पहुँच जस्ता विषयले अन्यन्त्रै पुग्ने गर्छ। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। यता अन्नपूर्ण पोस्टले मधेसका मुद्दा सम्बोधन गर शीर्षकमा सम्पादकीय छापेको छ भने राजधानी दैनिकले दल र नेताहरू जिम्मेवार र संवेदनशील बन्नुपर्छ शीर्षकमा सम्पादकीय बनाएको छ भने कान्तिपुर दैनिकले पैदल यात्रुको सुरक्षा गर शीर्षकमा सम्पादकीय छापेको छ। नेपाल समाचार पत्रले जलवायु सम्मेलनमा कमजोर नेपाल शीर्षकमा सम्पादकीय बनाएको छ भने कारोबार दैनिकले विमानस्थल सञ्चालनमा ढिलो नगर शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग। आयात कड़ाईपछि भन्सार छली मौलायो, 2 करोड़का सामान बरामद। कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। सुरक्षाकर्मी लगायत निकायको ध्यान निर्वाचनमा केन्द्रित भएको मौका पारेर भन्सार छली नेपाल भित्र्याइएका 2 करोड़ भन्दा बढ़ी मूल्यका विभिन्न सामान भैरहवा भन्सारले बरामद गरेको छ। 2 ट्रक र 2वटा पिकअप जीप भरिएका ती सामान भन्सार छलेर नेपाल भित्र्याएको अवस्थामा मंगलबार बरामद गरिएको हो। यति धेरै परिमाण र मूल्यका सामान बरामद भएको यो पहिलो भएको भैरहवा भन्सारले दावी गरेको छ। भैरहवा भन्सार कार्यालयका प्रमुख मणिराम पौडेलको नेतृत्वमा खटिएको भन्सार कर्मचारीको टोलीले कपिलवस्तुको मायादेवी गाउँपालिका 8 बुर्कुल भन्ने सीमावर्ती नेपाली गाउँको एउटा घरमा मौजात गरिएको अवस्थामा र बुटोलको तिनाउ पुल नजिकैको सड़कबाट एउटा पिकअप जीपसहित सामान बरामद गरेको हो। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। नेपालले भारतीय बजारमा विद्युत बिक्री निर्यात गर्न गरेको प्रस्ताव स्वीकृति दिन भारतले ढिलासुस्ती गरेको छ। नेपालले प्रस्ताव गरेको मध्ये हालसम्म भारतले 7 आयोजनाको 386 मेगावाट विद्युत आफ्नो देशमा बिक्री गर्न स्वीकृति दिइसकेको छ। तर 700 मेगावाटका 10 आयोजनाको विद्युत बिक्री गर्ने प्रस्तावलाई भने भारतले रोकिराखेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणमा उक्त प्रस्ताव पेश गरेको 2 महिना भन्दा बढ़ी भइसक्यो, तर स्वीकृतिका लागि भारतबाट ढिलासुस्ती भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय तथा प्राधिकरणका अधिकारीहरू बताउँछन्। 700 मेगावाटका 10 आयोजनाको विद्युत बिक्री प्रस्ताव स्वीकृति दिन भारतको आनाकानी। अहिलेसम्म 7 आयोजनाको 386 मेगावाट विद्युत बिक्री गर्न मात्रै भारतको स्वीकृति। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। र समस्याग्रस्त 11वटा सहकारीका ऋणी कालो सूचीमा पर्ने भएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सूचना प्रकाशित गरी समयमै ऋण नतिरे कालो सूचीमा राख्ने जनाएको छ। समितिले पटक पटक ताकेता गर्दा पनि व्यवस्था गरेपछि कालो सूचीमा राख्न लागेको सदस्य सचिव केशव पौडेलले बताउनुभयो। यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ।
यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।